लामा थिए होइन, तर साथीहरूले अघि पनि राख्नुभयो, मैले सर्टकटमा यति नै राखेँ।
ल, एकदम धन्यवाद। अर्को दिन तपाईँले राख्नु।
अर्को दिन समय मिल्यो भने लामो कुरा गरौँला अजय भाइ है।
स्योर दाइ, स्योर।
एकदम लामो।
ल ल, ओके। अब चाहिँ ल हरिकलाजी, हरिकलाजी माइक खोल्नुहोस् त तपाईँ। लेडिजलाई अलिकति दुईजनाभन्दा पहिलो दिउँ प्राथमिकता। माइक खोल्नुहोस् त।
ल, सबैलाई नमस्कार। अजय भाइले माथि तान्नु भएकोमा धन्यवाद।
हजुर।
1400 जना सबैलाई नमस्कार मेरो।
हजुर।
परदेशको ठाउँबाट भए पनि।
ए।
मेरो घर बुटोल।
हजुर।
विष्णु पौडेलको जिल्ला। अब भोट चेन्ज गरौँ सबैले भन्ने योजना चाहना गरेर बोल्दैछु।
ओहो।
स्वीकार्नु होला हजुरले। अजय भाइ अलि अगाडि बढेर अब रवि दाईको साथ सपोर्ट गर्नुहोस्।
कुरा त्यही आयो।
त्यही हो, त्यहाँभन्दा धेरै बोल्न चाहदिनँ।
जो आए पनि कुरा त्यही आयो।
होइन, हामीले त अघिल्लै भोट चेन्ज गरेका हौँ, तर पनि धाँधली गरेर जितेरै छोडे। अब त चेन्ज गर्ने नै हो, गरेकै छौँ हामीले त।
ओहो।
त्यही हो।
ल, परदेशबाट हुनुहुन्छ तपाईँ होइन? ल, धन्यवाद।
हजुर, म परदेशबाट। हजुर।
राख्नु भएको छ।
सकेसम्म परदेशबाटै यति भोट सिस्टम गराउने ऊ भइदियो भने ठिक हुन्थ्यो भन्ने चाहना छ, त्यही हो।
प्रयास जारी छ, अब के हुन्छ अब हेरौँ, उहाँहरूको प्रयास पनि त्यही छ, सरकारको प्रयास पनि त्यही छ।
आउन मिल्ला नमिल्ला होइन, त्यसमा त्यही भएर परदेशबाट भोट हाल्ने सिस्टम भयो भने हुन्थ्यो भन्ने योजना।
हामी अब सेकेन्ड लास्टमा तानौँ। सुमनजी, ल बोल्नुहोस् त। सुमनजी, माइक खोल्नुहोस् त हजुर।
नमस्ते अजय दाई, नमस्ते। अनि सम्पूर्ण हाम्रो 1300 जनाले हेरिराख्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। म हाल चाहिँ कुवेतबाट हजुरको लाइभ हेरिरहेको छु। 2-3 घन्टासम्म चाहिँ दाईको लाइभ हेरेर बसिरहेको हुन्छु तलबाट। आज बोल्ने मौका पनि पाएँ, धेरै खुसी छु। अनि त्यस पछाडि के भन्न चाहन्छु भने मेरो घर चाहिँ भोजपुर जिल्ला, सुजन राई र शेरधन राईको जिल्ला।
हजुर।
सुजन किराँती। अनि म चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ अब हाम्रो घर परिवारलाई चाहिँ अब सबैले मिलेर रवि दाईलाई नै दिने कुरा गरिरहेछौँ। अब अरूलाई चाहिँ अब सकेका छैनौँ मिलाउनको लागि। त्यही भन्न चाहेँ। अब यो राजनीतिकमा चाहिँ धेरै कुराहरू बुझेको जानेको छैन, त्यति भन्न चाहेँ। हस्त दाई।
ल, धन्यवाद तपाईँलाई, एकदम धेरै धन्यवाद है त, धन्यवाद। ल ल, हाम्रो टुटेको भरोसाजी है त।
हेलो हेलो अजय सर, नमस्ते। जो जो लोकपा है।
हजुर।
म हजुरको एकदम तपाईँको पनि बिग फ्यानै हो। मतलब हजुरले बोल्नु भएको कुराहरू एकदम मलाई होइन एकदम सही लाग्छ क्या। मतलब तपाईँको बोलीमा चाहिँ एकदम दम छ। मेरो घर चाहिँ खोटाङ हो। मतलब म अब भन्नुपर्दाखेरि यहाँ चाहिँ अब प्रयास धेरै म हेर्नु त हेरिरहेको छु होइन, म रविको विरोधी पनि होइन, म चाहिँ नयाँलाई समर्थन नै गर्ने, साथै दिने हो। एमाले काङ्ग्रेस यो माओवादीलाई चाहिँ ढाल्ने नै म मेरो पनि पक्ष चाहिँ हो होइन। अब जेनजी जेनजी पनि पर्यो हामी। अनि मतलब अब मैले यहाँ अघि त्यही त धेरैजनाले चाहिँ अब हर्क साम्पाङको समर्थनले चाहिँ विरोध गर्छ यताउता भन्नु, तर मेरो सोचाइमा चाहिँ प्रयास देख्दाखेरि चाहिँ हर्क साम्पाङको समर्थनले चाहिँ खासै विरोध गरे जस्तो लाग्दैन प्रयास हो। अब अलिकति फेरि यहाँ आएर यसो केही कमेन्ट गर भने अब अलिकति हर्के यताउता त्यस्तो कमेन्टहरू रिप्लाई गरिदिनुहुन्छ क्या उहाँहरूले। त्यो चाहिँ मलाई अलिकति नमजा लाग्छ। त्यस्तो पनि नभनिदिनु होला। हामीले पनि रविलाई एकदम, रवि दाईको चाहिँ म एकदम सपोर्ट नै हो पहिला पनि होइन, अब बिग फ्यानै हो रवि दाईको। अब लास्टमा आएर उहाँ अब मुछिनु भयो कहाँ के होइन, त्यो अब ठिक छ। अहिलेलाई अब हामी जे जहाँ भए पनि उहाँलाई पनि हामी सपोर्ट नै गर्नुपर्छ आफ्नो ठाउँबाट। हाम्रो हर्क अब साम्पाङको ठाउँमा अब उहाँले जित्ने छ भने उहाँलाई सपोर्ट गर्ने हो। अब यति छैन भने उहाँ रवि दाईलाई पनि भोट हानिदिने हो, त्यो चाहिँ हो। तर यस्तो क्या विरोध चाहिँ कसैले पनि नगरौँ भन्छु म चाहिँ।
सब अहिले यहाँ जति पनि हुनुहुन्छ नि 1300-1400 जना, यो जुधेर बाजेर त्यो मान्छे हुन्छ नि भाड्ने काम, समाज भाड्ने काम, हामी त नेपाली हो नि, जो होइन जो जहाँ भए पनि। मेरो चाहिँ त्यही हो, म खासै अब होइन म राजनीतिमा लागेको पनि छैन, मतलब त्यस्तो साह्रो बोल्ने बानी पनि छैन। अलिकति मेरो चाहिँ त्यो भनाइ चाहिँ अब हुन्छ नि, फेरि अब अघि मतलब हर्क साम्पाङले मतलब के गरेर कसो गरेर भन्नुहुन्छ, मैले चाहिँ एकदमै हर्क साम्पाङले गरेको काम, उसले गरेको हरेक अहिलेसम्मको मेहनतलाई चाहिँ देखेर चाहिँ म एकदमै होइन, मलाई त उहाँको भिडियोहरू हेऱ्यो भने कसम आँसु पनि आउँछ। म उहाँ ज्यान दिने मान्छे हो क्या उहाँको लागि चाहिँ। राम्रो काम गर्नलाई सबैलाई साथ दिने हो। रवि होस्, हाम्रो हर्क सर होस्, जो मतलब बालेन भयो, कुलमान भयो, नयाँलाई चाहिँ साथ दिनु नै पर्छ। त्यसरी विवाद गरेर यो यस्तो गाली गरेर त्यो चाहिँ हाम्रो देश फेरि पहिलाको जस्तो हुन्छ। हाम्रो देश अहिले नयाँ शक्ति पकड गर्नु सक्दैन। मेरो भनाइ चाहिँ त्यही हो।
ल उत्कृष्ट विचार, धन्यवाद है त।
एकचोटि म अजयजी सरी है, म एक मिनट लिएँ।
ल सक्यो आज।
अब यहाँ मैले उहाँलाई टाइमर पनि नराखिदिएको, टुटेको भरोसालाई मैले पिक गरे हो होइन।
हजुर, म यहाँ ड्युटीमा बिजी बिजी भइरहेको थिएँ, त्यही त सुन्नु चाहिँ सुनिरहेको थिएँ।
होइन, it's okay, it's okay, केही छैन। म तपाईँको अफेन्समा होइन, I don't want to give you any bad impact होइन, रङ इन्फर्मेसन त्यो कुराको होइन।
हजुर
म तपाईँप्रति ब्याड इम्प्याक्ट राख्ने मान्छे पनि होइन। मैले तपाईँलाई पिक गरेको मैले त्यो थियो र मैले तपाईँलाई पिक गरेको भनेको नितान्त हिसाबमा तपाईँको कमेन्टबाट हो मैले तपाईँलाई गरेको, किनभने म यहाँ माथि होइन, सुन्नु न पहिला मेरो कुरा सुन्नु।
हजुर, तानिनु भयो, धन्यवाद होइन, त्यही त। मैले त्यस्तो हजुर
मैले तपाईँको कुरा सुने, मैले तपाईँलाई टाइमर त्यही कारणले नदिएको, तपाईँ कति बोल्नुहुन्छ बोल्नुहोस् भनेर मात्रै तपाईँलाई टाइम दिएको। यहाँ तपाईँले अघि आफ्नो कुरा ल्याउनु भयो, हर्क साम्पाङजीको कुरा लिएर आउने मान्छेहरूलाई यहाँ विरोध गर्नुहुन्छ भनेर। विरोध होइन, हामीहरू त चान्स दिन्छौँ, यहाँ माथि आउनुहोस्, तपाईँले तपाईँको विचारधारा राख्न पाउनुपर्छ। तपाईँ के कारणले गर्दाखेरि हो, हामीहरूले हेर्नु टपिक चाहिँ त्यही राखिरहेको छ, हामीले टपिक चाहिँ त्यही राखिराखेको छ।
होइन हजुर हो,
तर अब के अरे आउने मान्छेहरू लक्की भन्ने हो कि हामी लक्की भन्ने हो, जो मान्छे तान्नु त्यही घन्टी बजाएर जान्छ त हामीले के गर्ने?
त्यही त।
अब न तपाईँहरूलाई हामीहरूले चिनेको, एकैछिन ल म बोल्छु अनि मात्रै तपाईँ बोल्नुहोस् ल प्लिज है।
होइन सबैलाई होइन यस्तो हो। हजुर हुन्छ हुन्छ हुन्छ
न तपाईँहरूलाई हामीहरूले चिनेको, न तपाईँहरूले हामीहरूलाई चिन्नुभएको, यो प्लेटफर्ममा भेट भएको कुरा हो। र तपाईँले कति मिठो कुरा गर्नुभयो भने यो इङ्ग्लिसमा के भन्छ भने किल विथ काइन्ड भन्छ एउटा।
हजुर हजुर हजुर
अर्को कुरा भनेको चाहिँ तपाईँको के हुन्छ भने मुखरमा राम राम बगलीमा छुरा, अलि पर जाने बित्तिकै मेरै मात्रै कुरा भनेर भन्ने हिसाबको कुरोले गर्दा तपाईँले इन्ट्री पाउनुभयो। तपाईँले अजयजीलाई कस्तो फुरुङ्ग पारेर I'm a big fan of yours भनेर तपाईँले इन्ट्रोडक्सन दिनुभयो आफ्नो, होइन?
होइन होइन अझै होइन त्यस्तो
तर सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् पहिला, let me clear first है, let me clear. तपाईँले तपाईँको पालोमा बोलिसक्नुभयो, तपाईँको भिजन, तपाईँको प्रक्रिया र कसले कसलाई के भन्नुहुन्छ के भन्नु हुँदैन भन्ने हिसाबको कुरो तपाईँले दिइसक्नुभयो।
हुन्छ
It's now your turn to listen. म्युटमा बसिदिनुहोस् अनि try to listen what I'm going to tell you है, मैले के भन्दैछु तपाईँलाई भनेर। तपाईँको म्यासेजले यस्तो उद्दण्ड म्यासेज लेख्नु भएको थियो तपाईँले त्यहाँनिर, त्यो म्यासेजले कतैबाट पनि तपाईँ अजयजीको समर्थक भन्ने कुरा पनि बुझिँदैन, तपाईँ रविजीको सपोर्टरमा फ्यान हो भनेर भन्ने हिसाबको कुरा पनि बुझिँदैन। र I can tell you तपाईँ हर्क साम्पाङको पनि सपोर्टर होइन। यदि तपाईँ हर्क साम्पाङको कामको सपोर्टर, उहाँको मेहनतको सपोर्टर हो भने प्लिज रिक्वेस्ट गर्नुहुन्थ्यो। मैले तपाईँलाई म्यासेज लेखेर can you come up and talk भनेर तपाईँलाई म्यासेज लेखेर मैले तपाईँलाई 3 चोटि तान्दा मात्रै तपाईँ माथि आउनु भएको छ। भनेपछि we can read the people nature है, स्पेसल्ली मी। म चाहिँ मलाई यो अजयजीले यो मौका दिनुभएको छ कि I can explain the things to you, अनि तपाईँहरूले पनि बुझ्नुपर्छ। त्यो उहाँको लाइफमा आउन पाएर माथि आउँदाखेरि चाहिँ तपाईँ आफ्नो गुणगान गाउने नगर्नुहोस्। तपाईँले लेखेको एउटा शब्दले तपाईँको पहिचान दिलाउँछ। त्यो कारणले गर्दा अघि अजयजीले पनि भन्नुभएको छ कि हर्क साम्पाङको समर्थकहरूले नै हर्क साम्पाङको इज्जतको धजिया उडाइराखेको छ भनेको जस्तो तपाईँले समर्थन गरेको मान्छेको इज्जत साथ समर्थन गर्नुहोस्, न कि तपाईँले लेखेको म्यासेजले। यो 1400 1500 तपाईँले त्यो म्यासेज लेखेको बेला 2000 प्लस मान्छे थियो। त्यो मान्छेहरू त सबैजनाले, म एकजना मान्छेको नोटिस पढेर मैले तपाईँलाई पिक गरेँ भने तपाईँले लेखेको म्यासेज त त्यो 2000 जनाले पढेको छ भनेपछि what you gonna tell them? तपाईँको रेपुटेसन तपाईँले आफैले कहाँ पुर्याइरहनु भएको छ?
तपाईँको बेइज्जत गर्नुपर्ने थियो भने यहाँ यो लाइफभरिमा हुनुहुन्छ धेरैजना मान्छेले, they can reply you on the same way है, तपाईँले जसरी लिनुभएको थियो त्यसरी नै। तर I am the only one person who gave you the chance, come up and explain the situation, talk about you भनेर मैले तपाईँलाई दिएको। त्यो भएकोले गर्दाखेरि यो लाइभमा भएको मान्छेहरू हर्कजीको विरोधी होइन, you guys are making him worse क्या। त्यही भएकोले गर्दा समर्थन पहिला के कारणले गर्दैछु, किन गर्दैछु र म कुन ट्र्याकबाट मैले समर्थन गर्नु ठिक हुन्छ भन्ने कुराको अन्डरस्ट्यान्ड हुनु चाहिँ जरुरी छ। होपफुल्ली तपाईँले यहाँ आएर यति कुरा भन्नुभयो, हामीहरूले तपाईँलाई तपाईँको कुरा राख्ने प्लेटफर्म दियौँ। तपाईँको हामीहरूलाई हेर्ने दृष्टिकोण र तपाईँले समर्थन गरेको पार्टीलाई हेर्ने दृष्टिकोण आजबाट परिवर्तन होस्। म चाहिँ तपाईँलाई यति मात्रै भन्न चाहन्छु। मैले धेर बोलेँ भने अझै तपाईँ कभर गर्नुहोस् है प्लिज।
ठिक छ, ठिक छ, एकदम म त सपोर्ट
अब तपाईँले भन्नु सक्नुहुन्छ तपाईँको कुरा के हो भनेर।
मैले बोल्नु मिल्छ होला म्याम?
मिल्यो।
तपाईँ बोल्नुहोस्, अब म म्युटमा बस्छु।
होइन, तपाईँले के होइन, मैले त्यस्तो नराम्रो के कमेन्ट गरेको थिएँ, तपाईँले के सोच्नु भएको? मैले त्यस्तो नराम्रो कमेन्टै गरेको छैन, अशब्द कमेन्टै त्यस्तो गरेको छैन।
होइन, अपशब्द मैले युजै गरेको छैन। तपाईँले लेख्नु भएको कमेन्ट तपाईँ के लेख्नु भएको छ भन्नु त?
मैले त त्यस्तो नराम्रो कमेन्ट लेखेको छैन त हजुर।
होइन, मुख छाडेको कमेन्ट मैले भनेकै छैन क्या,
छैन त्यस्तो, मैले त्यस्तो कहिले पनि म त्यस्तो कमेन्ट गर्दैन है।
मैले मुख छाडेको भनेकै छैन। तर तपाईँले लेखेको कमेन्टमा पढ्नु भएको छ तपाईँले आफूले के लेखेको थियो भनेर? Do you have that screenshot or do you want me to read the comment to you?
मैले त्यस्तो मैले भनेको थिएँ मतलब हर्क साम्पाङलाई चाहिँ यहाँ अलिकति अलिकति त्यहाँ नराम्रोहरू भनिराख्नु भएको थियो नि त, मतलब मैले चाहिँ
कसले भन्यो त हर्क साम्पाङलाई? हर्क साम्पाङलाई तपाईँले कुनै मान्छेले नराम्रो भयो भने तपाईँले अजय श्रेष्ठलाई ब्लेम गर्नु मिल्छ त?
मतलब यस्तो मैले होइन यस्तो यस्तो मैले तपाईँहरूको लाइफमा बोलेको होइन कि कमेन्टमा चाहिँ मैले कमेन्टमा चाहिँ उ गरेको हो, कमेन्ट चाहिँ गरेको हो होइन।
मिल्दैन नि त।
हर्क साम्पाङ अबको विकल्प हर्क साम्पाङ हो भनेर मैले मेरो सपोर्टर मैले हर्क साम्पाङलाई सपोर्ट गरेर त्यो लेख्नु नपाउनु त,
होइन, त्यो तपाईँको अबको विकल्प मात्रै भन्दाखेरि do you think म यति धेरै म्याड भएँ होला? I don't think so है।
मैले त्यति नै भनेको, सरी है ल।
नो, मसँग स्क्रिनसट छ है त्यो मेसेजको, पढेर सुनाइदिउँ।
के हो ल हेर्नु होला, अबको विकल्प भनेको हर्क साम्पाङ हो। हर्क साम्पाङसँग कम्पेयर नगर्दा हुन्छ। रवि सरले पनि हर्क साम्पाङलाई त गुरु मान्नु भएको छ। मैले यति चाहिँ यति मेसेज चाहिँ लेखेको हो कसम। हर्क साम्पाङ सरलाई चाहिँ रवि सरले गुरु नै मान्नु भएको हो। यो भिडियो पनि छ, मैले सुनेको छु, म कसम भनेको
अनि सुन्नु न भाइ, अनि हामीले हर्क सम्पाङ कहाँ विरोध गरेको छु त फेरि यहाँ?
होइन। तपाईँहरूले छैन, मैले यहाँ ग्रुप कमेन्टहरूमा चाहिँ धेरै आउँछ क्या सर, त्यही भएर।
अनि तपाईँहरू किन भुनाएर रिसाएर हामीसँग आउनुहुन्छ के? हामीले के गर्छौँ ल मलाई भन्नुहोस् त, हामीले के गर्छौँ?
होइन होइन, त्यस्तो रिसा छैन, रिसा छैन, रिसा छैन, रिसा छैन सर।
अब हाम्रो बोर्डमा ल हर्क सम्पाङ फोटो राखेर हर्क सम्पाङको खैरो खानेर हाम्रो होइन क्या।
मैले भनेको
अब यहाँ हेर्नु त, तपाईँहरूको समर्थकले दही चिउरे रे, ल दही चिउरे अझ रे, यो हर्क सम्पाङको फ्यान हो क्या। भनेपछि यसलाई के भन्नुहुन्छ त? अनि उसको के खाइदिएछ ल भन्नु न, दही चिउरे उसको के खाइदिएछ त?
होइन, यस्तो हो
मेरो आफ्नो स्वाधीनता हो, मेरो आफ्नो।
होइन। तपाईँले हर्क साम्पाङको बारेमा पनि राम्रो बोल्नु भएको छ, मलाई थाहा छ, धेरै राम्रो कुराहरू गर्नु भएको छ।
अनि अघि त्यो ओली किङले मेरो फोटो, हुन त त्यसको म किन नाम लेखिदिएँ, राम्रो बोलेर हिजो गेम पनि खेलेँ नि माधुजी, मेरो फोटो उठाएर हिजो कि
मतलब तपाईँको भिडियोहरू त फेसबुकमा त 1 मिलियन त्यस्तो क्रस भएको छ, भिडियो भाइरल भएको छ।
हो, मेरो हरेक भिडियोहरू जान्छ। मैले भन्नु खोजेको चाहिँ मेरो के हो भने नि, म स्वतन्त्र मान्छे, जसले काम राम्रो गर्छ उसको मैले एकदम गुणगान गाउने हो के।
हजुर
अब चाहिँ मैले गुणगान कहाँ गाउँथेँ, हिजोसम्म चाहिँ हर्क सम्पाङको पनि गुणगान गाउने हो, मैले बालेनको गुणगान गाउने हो, बालेनले नराम्रो काम गर्दा खोट देखाइदिने हो। रवि पीडामा छ, रविलाई मैले चाहिँ अहिले सहयोग गरिराखेको छु, मैले सपोर्ट गर्नुपर्छ।
होइन, ठिक छ, सपोर्ट होइन, पीडामा छ होइन, थाहा छ, गर्नुपर्छ
रवि पीडामा छ, अनि ल रविको ठाउँमा भोलि हर्क सम्पाङ, रविको ठाउँमा हर्क सम्पाङ जेल बसोस् त, मा कसम हर्क सम्पाङलाई म धरानमा आएर दिनै सपोर्ट गर्छु, लागेर खटेर सपोर्ट गर्छु।
हो, गर्नुपर्छ हो।
मलाई मेरो प्रण भयो के, म त जो मान्छेलाई अप्ठ्यारो छ त्यो मान्छेलाई पनि सहयोग गर्ने हो त भने बसिरहेको ऊ हर्क सम्पाङलाई त के मतलब, ऊ त मजाले ऊ मेयरको जागिर खाइरहेको छ, आफ्नो चुनावको क्याम्पेनिङ चलाएर हिँडिरहेछ, भोट मागेर हिँडिरहेछ। खास जनताले त हर्क सम्पाङलाई त अहिले धरानको लागि पठाएको होइन भने, उहाँ त त्यो 5 वर्षसम्म त त्यहाँ त मेयर खाएर बस्ने हो, अहिले त उहाँले अरूलाई संयोजक बनाएर पठाउने हो। खै त अहिले जनताले त कसरी विरोध गरेको छैन, हामीले पनि राम्रो मान्छेले किन विरोध गर्छौँ?
त्यो पनि हो, त्यो होइन, जनताको पनि माग हो सर। अब त्यो उहाँले त्यो आफ्नोको लागि होइन नि त राजनीति गरेको सर, देशको लागि
अनि माग त सबै अजय श्रेष्ठको पनि माग हो नि, त्यसो भए त अजय श्रेष्ठको पनि माग हो नि, त्यो आफूले आफूलाई म पाएँ भनेर हिँड्ने होइन।
हो। हो, त्यही त हजुर, तपाईँको पनि हजुर, तपाईँको पनि माग हो, तपाईँलाई पनि साथ दिनुहुन्छ नि सब, तपाईँलाई पनि साथ दिने मान्छे छ नि, तपाईँ पनि राम्रो मान्छे हो, तपाईँ पनि लिडरबाट उठ्नु न।
उहाँलाई त हामीले, उहाँलाई त हो मैले भनेको हामीले हर्क सम्पाङलाई साथ नदिने भनेकै छैन क्या।
हजुर हजुर हजुर
हर्क सम्पाङले पूर्वबाट लटपट्याएर काङ्ग्रेस एमाले सबैले सिद्ध्याएर हर्क सम्पाङ आउनुपर्छ भनेको छौँ त हामीले। अनि के गरिदिनु पर्यो अब?
हजुर, हो, पूर्वबाट आउनु पर्यो, पश्चिमबाट रविले ल्याओस्, राम्रो हो त नि, हामीले चाहेको नि नयाँ हो त।
राम्रो हो त, सबै युनाइटेड हुनु पर्यो, उहाँहरूको कम्बाइनमा सरकार बन्नु पर्यो भोलि, सक्यो त। अनि किन यो तलपट्टिको त्यो हर्क सम्पाङको अर्को त्यो तिनीहरूले चाहिँ
त्यही त, मैले पनि त्यही भने त, आउनु बित्तिकै मैले त्यही त भने नि, अब विरोध नगरौँ, विवाद नगरौँ।
त्यो विकल्प छैन, हर्क सम्पाङको विकल्प छैन, हर्क सम्पाङ बाहेकको यो चाहिँ मलाई मन पर्दैन क्या भाइ। हर्क सम्पाङको ठाउँमा हर्क सम्पाङ हो, अजय श्रेष्ठको ठाउँमा अजय श्रेष्ठ हो, रवि लामिछानेको ठाउँमा रवि लामिछाने हो, सबै मान्छे हो, सबैले गर्न सक्छ क्या, गर्न सक्छ भनेर पो आउनुपर्छ त। के मान्छे भगवान् हो र? हर्क सम्पाङ मात्रै भगवान् हो त भने, रवि लामिछाने मात्रै भगवान् हो त? सबैले गर्न सक्छन्, किन गर्न सक्दैन? सबै मान्छे
हो, आफूले आफूले, हजुर हो, सही कुरा हो त्यो पनि।
ए आफूले आफूलाई म पाएँ भनेर तपाईँ चाहिँ नसक्ने, हर्क सम्पाङले सक्ने भन्ने कुरा, तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, हामी सबैले गर्न सक्छ, त्यसरी जाउँ न हामी, किन एउटालाई भगवान् बनाएर लाने हामीले? ल माधुरीजी,
ल हजुर हजुर, thank you सबैजनालाई धन्यवाद। एकदम खुसी लाग्यो तपाईँहरू आउनुहुन्छ, आफ्नो विचारधारा दिनुहुन्छ र रमाइलो
हुन्छ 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 सर, मलाई पनि जोड दिनुभयो, हाम्रो म्यामले जोड दिनुभयो, सरले जोड दिनुभयो, ल धन्यवाद।
ल हस् ल हुन्छ भाइलाई म टुटेको मन भाइलाई के भन्छु भने, आऊ यो लाइभमा यहाँ छ नि, जसलाई ताने उही घन्टी मात्रै पर्दैन, हामीलाई पनि एकदम टाउको दुखाइ छ।
हजुर
तिमी जस्तो मान्छे हर्क सम्पाङकै सपोर्टमा आऊ, हर्क सम्पाङलाई किन जिताउनु पर्छ, के को कारणले जिताउनु पर्छ, तिमी मजाले 5 मिनटमा बोल न।
हजुर हजुर, होइन
अनि हर्क सम्पाङको एउटा बोल्ने पात्र त भेट्यो नि त हामीले, भेटेन त?
भेट्यो भेट्यो हो।
अनि हाम्रो लाइभले त हाम्रो लाइभ झन् राम्रो हुन्छ होइन माधुरीजी?
त्यो हो होइन, सबैलाई हजुर सबैले तान्नुहोस्, सबैले अब राम्रो राम्रो पक्षबाट कुरा गरेर जाने, मतलब एउटा कुरा निक्लिने बित्तिकै त्यहाँ गाली 10,000 जनाले गाली गर्ने त्यो राम्रो होइन,
हुन्छ, तलको मान्छेले गाली गर्छ होला, त्यो आफ्नो ठाउँमा छ भाइ होइन, तर हामी चाहिँ माथि बसेर मजाले सम्झाउने हो क्या, कसैले पनि कुलत बाटोमा नलाग्नु।
बाँच्ने राम्रो होइन।
हर्क सम्पाङ हाम्रो दुश्मन पनि होइन,
त्यो त हजुर त्यही त, रविलाई नराम्रो भनेर पनि हामीले त्यो जनताले देखेको छ।
होइन होइन,
अब रविले अन्य यदि रविले पनि, रवि सरले उहाँले गल्ती गर्नु, उहाँले त्यस्तो केही
उहाँले गल्ती गर्छ भने उहाँले भोग्ने हो भाइ, हर्क सम्पाङले के को टाउको दुखाइ?
भोग्ने हो। त्यही त होइन, हर्क साम्पाङले पनि त्यस्तो गर्यो भने उहाँले पनि भोग्नै पर्छ, मतलब
अहिले तपाईँ रवि लामिछानेको साटोमा हर्क सम्पाङ गएर बस्दियो न त जेलमा, त्यसो भए हो त।
त्यही त, उहाँले त अब उहाँले त भ्रष्टाचार गरे, उहाँले त भ्रष्टाचार गरे भने म त्यहीँ मरण होस् भन्नुभएको छ अहिलेसम्म चाहिँ, अब त्यस्तो छैन अब।
अनि उहाँलाई किन टाउको दुखाइ त? त्यो त म पनि भन्छु नि, म पनि भन्छु, मलाई नि मार्नु ल, मलाई गृहमन्त्री बनाइदेऊ त, म 1 रुपियाँ खाँदैन, यो देश यस्तो हुन्छ, भ्रष्टाचार लडेर सबै कारवाही गर्छु, ल बनाइदियो गृहमन्त्री, हुन्छ त?
अनि उहाँले रवि अब होइन, रवि सर पनि छुट्नु चाहिँ पर्ने हो।
हुँदैन नि।
अब पुरानो सरकारले थुनो, नयाँ सरकारले पनि केही गर्नु सकेन। अब मतलब अब यो हामीले केही भन्नै सक्दैनौँ।
ऊ हर्क सम्पाङलाई गृहमन्त्री बनाउनु पर्छ, छुट्याइदिन्छ रवि लामिछानेलाई, अब त्यही होला।
हजुर
हर्क सम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्छ, अनि छुट्छ कि?
होइन, गृहमन्त्री हर्क साम्पाङ भएको भए अहिले सबलाई थुन्थ्यो, यो यति कुरा चाहिँ 100% हो। फेरि पुरानोहरूलाई चाहिँ थुन्थ्यो।
हो हो, ल सबैले गुड नाइट,
ल बधाई छ, धन्यवाद।
ओके हुन्छ
ल सबैजनालाई ल ल
सबैले गुड नाइट,
ल,
छुटौँ होला अब सर, अब
ल हस् हस्,
हस् हस् हुन्छ ल। बाई।
बिहान काम छ अब चाँडै। ल हस्।
ओके।